The worst feeling चाहिँ रास्ता तो डेन्जर है भाइ। Hello everyone, it's me Sabnam Rai and welcome back to my channel. र धेरै दिन बाद फेरि पनि आज मैले भिडियो मेरो भ्लग गरिरहेको छु। अनि आज मेरो भ्लग बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि हजुरहरूले थाहा पाइसक्नु भइसकेको छ, किनकि मेरो थम्बनेल एन्ड टाइटल हेरेर थाहा पाइसक्नु भइसकेको छ। आज चाहिँ हो मेरो प्यारी भाउजूको चाहिँ बर्थडे। अनि एभ्री इयर है जसलाई पनि मेरो डेली भ्युअर्सहरू हुनुहुन्थ्यो, हुनुहुन्छ भनौँ न, स्टिल अहिलेसम्म पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा छ मेरो भाउजूको बर्थडे चाहिँ यस्तो धमाकेदार हुन्छ एभ्री इयर भनेर। अनि अरू बेला त झन् 4 days 5 days still चलिरहेको हुन्छ, तर अब अहिले यस्तो हुन्छ नि त, समयले चेन्ज गर्दै लान्छ है। अब भाउजू दादाको नानीहरू अब ठुलो भइसकेको छ, उनीहरूको स्कुलहरू हेर्नु पर्यो, इक्जामहरू चलिरहेको थियो नि त, त्यही भएर चाहिँ। अनि आज चाहिँ हामीहरू जाने रमाइलो गर्नु लागि होइन। अनि धेरैजनाहरू जानुहुँदैछ, हेर्दै जानुहोस् है, हामी कहाँ जान्छौँ, कसो गर्छौँ, रमाइलो गरेको सबै म सबै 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 म तपाईँहरूलाई देखाउने छु। यता ग्याङहरू आइसकिसकेछ, हाम्रो गाडी चाहिँ नलाने भयो। यहाँनिर छ दादा गाडी, यहाँ छ हाम्रो किरणे भाउजूको गाडी, यहाँ हुनुहुन्छ मेरो प्यारी भाउजू। हेलो, ह्याप्पी बर्थडे मम्मा भन न त। मजा। हाम्रो गाडी आउँदैछ पछाडि। यस्तो चिसो छ, यस्तो चिसो, जल्दी आ जाओ, अंधेरा हो गया। गाइस, ऐसे जाना पड़ेगा। ऐसा है रास्ता, व्यू। ओ my God, देख के जाना पड़ेगा। रास्ता तो डेन्जर है भाइ। अहिलेदेखि हिँडेको होइन, अहिलेदेखि हिँडेको होइन, यति साह्रो लामो बाटो, यति साह्रो लामो बाटो होइन। अनि अब चाहिँ अलिकति पुग्नु बाँकी नै छ भन्छ, फेरि पुग्नु बाँकी नै छ भन्छ। अनि अलिकति एकछिन यहाँ रेस्ट गरेको, यति बेसी बसेर खुट्टा दुखिसक्यो यहाँ। यास ल होइन, पुग्दैन त हौ, आमामामा हो, यस्तो हुन्छ।
कसले ल्याउनु रहेको?
कतिको टाढो लाग्यो?
बिहानदेखि हिँडेको अहिलेसम्म पुगेको छैन।
अब हुनु पुग्नु आँट्यो भन्छ अहिले होइन दिदी, म त कालिम्पोङ भनेको त। यस्तो छ, हामी आएको चाहिँ के अरे हौ होमस्टेको नाम हिमालयन होमस्टे। हामी आइपुग्यौँ। Welcome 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 to Himalayan homestay.
ल ल ल ल ल ल। यस्तो राम्री भएर आएको, राति आइपुग्यो है।
देखाउनै पाइनँ।
के गर्नु अब, बर्थडे छ, हामीले गाडीमै मनाउँदै बडवाइजर खाँदै आएको ल।
Welcome welcome welcome, let's go let's go. यस्तो रहेछ, यो चाहिँ मजाको रहेछ। यहाँ रहेछ एउटा रुम, यहाँ छ अर्को रुम, ए यहाँ छ अर्को रुम, 1 2। खै वासरुमहरू हेरौँ। आम्बो, सुसहरू त खोल्नु नि हौ। यहाँ चाहिँ वासरुम। फाइनली यत्रो यात्रा गरेर हामी चाहिँ आइपुग्यो हिमालयन होमस्टे होइन। कस्तो बेसी टाढो है, अम्बो अलिकति हाम्रो
यति बेसी टाढो, यति यो हामी नि यतिको हिँड्यो भने नेपाल गएर पनि घर फर्किसक्थ्यो हामी।
यति बेसी टाढो। एक त के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो उयो भएछ क्या, बाटो अलिकति यताउता भएछ, त्यही भएर चाहिँ अलिक लामो भयो बाटो, तर केही छैन होइन।
अन्जु जस्तै रहेछ त यो पनि अन्त। वासरुम।
अब यस्तो हामी जहाँ आइपुग्यो डेस्टिनीमा चाहिँ कस्तो भयो भने चाहिँ अब राम्रो छ, हेरौँ,
10-20 वटा जग्गा हेरेर।
एक्सप्लोर गरौँ होइन, एकछिन रेस्ट गर्ने, फ्रेस भएर भेट्ने ल। सो गाइस, म चाहिँ भइसकेको छु रेडी। आज मेरो बर्थडेको ओटिडी चाहिँ यस्तो छ, अहिले फुल ओटिडी म तपाईँलाई देखाउँछु ल कोही आएर। अनि मलाई चाहिँ यहाँनिर अलिकति के चाहियो भने चाहिँ म नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँ भिडियो हेर्नु हुँदैछ भने चाहिँ यहाँनिर चाहिँ अलिकति मिरर हुन्छ नि, अब ठुलो छ रहेछ, सानो बढी हुन्छ नि, यहाँनिर यसो वालमा मिरर लगाइदिनुहोस्। अन्त तेरो देखा ओटिडी खोल्थ्यो। यहाँ छ बर्थडे गर्लको ओटिडी माथिदेखि तलसम्म। यहाँनिर छ छेसाङ ए बर्थडेको ओटिडी।
नेल चाहिँ सुसु गर्दैन। ए मैले चाहिँ ब्ल्याक नेल पोलिस लगाएँ, मेरो त नेल पनि भाँचिरहेको छ। त्यही हो, बर्थडे गर्ल रेडी हुँदैछ, मेकअप हानिदिँदैछ हो। यता छ, मलाई त भनेनस् त तिमीहरूले कस्तो छ भनेर, म उनीहरूलाई मात्रै भन्नु राम्री। यहाँ चाहिँ हुनुहुन्छ मेरो प्यारी ब्युटिफुल माइजू। Outfit of the day, outfit of the night. बर्थडेको outfit देखाइदिनु न। आमामामा लो यस्तो छ है हाम्रो त माइजूहरू, यस्तो छ है लो, नक्कलीहरू छ है लो। घुम्दिनुहोस् पन न न न। फाइनली फाइनली भाउजू आइपुग्नु भयो। भाउजू त भन्दिनँ, ब्युटिफुल। यता हुनुहुन्छ फेरि हो ब्युटिफुल नाना, हाम्रो मल्लीको नाना है फेरि। अनि यहाँनिर चाहिँ छ हाम्रो पार्टी प्लेस। हाई दिपेश, यहाँनिर छ आमामा सेकुवा, यहाँनिर छ हाम्रो बार्बिक्यू, यहाँ छ हाम्रो ब्रदर चाहिँ एकदमै सुँगुरको मासु टोक्दैछ। यहाँ मेरो हिरो चाहिँ नि आज अलिकति खै जिगज्याग भएछ।
जिगज्याग भएछ,
अन्त मलाई यादै गरेको छैन म कहाँ छु, मैले कस्तो वेयर गरेँ भन्दैन पनि राम्री देख्यो अरे।
पुरा गाडी कुदाएर
तिमीले भनेनौ ल, छोडिदियो, म रिसाएँ तिमीसँग।
पुरा ब्युटिफुल।
उसले भनेन नि त।
You are always beautiful.
त्यो राम्री मान्छेलाई किन राम्री भनिबस्नु?
अच्छा।
भयो हाउडेको
राम्री मान्छेलाई राम्री भन्नु।
आँखा चाहिँ के भयो?
आँखा ऊ लाइट
चस्मा लाउनु पर्छ नि।
पहिला हामी जङ्गल घाँस काट्न जान्थ्यो होइन, अहिले जङ्गल बर्थडे गर्न आउनु पर्छ जस्तो भने जमाना चाहिँ कहाँ पुग्यो होला? त्यही पैसा तिरी तिरी
है, लाखौँ करोडौँ तिरेर आउनु पर्ने फेरि।
मान्छेले चाहिँ जङ्गलमा चाहिँ घाँस काट्नु होइन कि
छोड्दैन, एकछिन छोड्दैन, यतिकै छोड्दैन, यतिकै निप्छ।
बर्थडे मनाउनु आउँदो रहेछ है।
अब म केसमा खोल्छु
है। यहाँनिर छ बर्थडे गर्लको केक। ह्याप्पी बर्थडे सपना दिदी।
सपना छ।
यो त स्टार्टिङ मात्रै भन्दैन, 26 स्टार्टिङ मात्रै हो।
यो चाहिँ अब जस्ट स्टार्टिङ हो, यो चाहिँ अब जङ्गल
दसैँसम्म पुग्छ नि।
God bless you. May God bless you.
Happy birthday, dear Sapna. Happy birthday to you.
Happy returns of the day.
छेउमै पड्का भनेर म छेउमै पड्काइदिएको नि अन्त।
होइन ठिकै छ त, अन्त बर्थडेमा पनि त्यो केक खानै पर्छ, अरूलाई पनि खाएकै छ त हौ केक, भित्रभित्र खाऊ न। अन्त त सबैजना डाइटिङै हो, सबैजना यहाँ सबैजना जिम जान्छ, अन्त कसले खान्छ त्यो केक? अन्त हेर्नु त कस्तो मेन्टेन गरेछ सबैजनाले।
टिका लगाइदिनु पर्थ्यो बिचरालाई।
Happy birthday, happy birthday. Yes, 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 दामी।
तिनटा म बेसी तिनटा मात्रै हो।
सबु द ब्लगरले आज माइजूलाई केक खुवाइदिनु भयो।
यो
सुनको ब्रेसलेट पो दिएछ त बहिनीलाई।
Happy birthday Sapna Tamang.
यहाँ हाम्रो भाइले चाहिँ यहाँ sekuwa बनाउँदैछ।
25% off on your first order on Meesho. Download now.
Cheers! Happy birthday! Happy birthday! Happy birthday!
Happy birthday.
Cheers, माइजू, cheers, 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 cheers.
Happy birthday.
ठ्वाक, ठ्वाक, ठ्वाक। दामी, दामी, दामी।
अन्त
वासिङ मसिनले धोइहाल्छ नि। ऊ हटा न हौ, हटा न, हटा न त्यहाँ। ल ल ल ल।
गई राजाजी।
बच्चाहरूको त डिनर पनि सुरु भइसकेछ त। ए ठुलो मम्मी पनि रहेछ यहाँ। के के रहेछ?
बन्धु
पहिला चाहिँ खाने कार्यक्रम गरेर फेरि डान्स सान्स हान्ने अरे नि त।
रजत भात खुवाऊ,
खाएको पस हौ।
त्यहाँदेखि खै के पार्नुपर्छ बस्छवाला हुन्छ नि त।
लो के रहेछ हौ सब्जीमा? अलिक यहाँनिर चाहिँ हामीले चाहिँ
यो चाहिँ बस्तीको कुखुराको ग्रेभी हो।
यहाँ चाहिँ अलिक बङ्गालीहरू त बङ्गाली खाना रहेछ। अनि म चाहिँ यस्तो मसला भएको चिज त भगवान्, बन्दकोपीमा कस्तो मसला छ यार। तर अरूहरूको लागि चाहिँ यो वाउ हो नि फेरि।
খবর সবগুলো ভালো আছে কি, কিন্তু ডলে খোটান নাই।
नै ब्रेकिङ न्युज के भयो अरे? हामी चाहिँ यहाँनिर खाँदै थियो होइन, खाँदै थियो खाना ऊ दिदीको खुट्टामा जुगा चढ्यो अरे। यहाँ चाहिँ यस्तो बेसी जुगा आउँदो रहेछ, यसले उहाँ स्याउ स्याउँदै अरे जुगा।
भैयाले क्या सोध्दै जुगा छैन भने।
मैले सोधेको थिएँ कि अन्त जुगा आउँछ नि।
मैले गुचु गुचुक देखेको मैले यस्तो।
अँ अरे हौ, पुरा आउँदो रहेछ यहाँ।
यो बोक
अँ अरे हौ, फुकु बोक न
बिहान फुलिँदा चाहिँ फेरि स्लिम मान्छेले यत्रो होला नि फेरि।
है। म त डर लागेर म अब चाहिँ डल्लै चेक गरेर म चाहिँ जानुपर्छ है। के भयो? हेर्न हेर्न हेर्न
सर जेबिएल बोक त सर।
रजत कमान
भने चलो तिमीलाई पनि म बिर्सिदिन्छु। हामी चाहिँ के अरे त्यो खाँदा खाँदै हामी अचानक उठेर हिँड्नु पर्यो। अनि अघिदेखि इसिकाले त भन्दै थियो होइन, अलिक बन्द गरिदिनुहोस् ल। अनि इसिकाले त भन्दै थियो नि त जुगा यत्तिकै छ यत्तिकै छ भनेर। त्यो चिसो ठाउँ भएर होला कि, अब चिसो ठाउँमा चाहिँ त्यही हुन्छ, अब जुगाहरू लाग्छ ओर्छ। तर हामी फेरि अलिक त्यो पर त्यो जङ्गल अलिक जङ्गल जङ्गल रहेछ नि त है, त्यहाँ गएर होला। अन्त त्यही भएर हामी यता रुममा आएको छ। अब त्यही हो, के गर्नु, गरम जग्गा गयो भने पसिना आउँछ, जाडो जग्गा गयो भने जुगा आउँछ, के गर्नुपर्ने। तर हामीलाई एकदम यस्तो मजा आइरहेको छ।
गरम जग्गाको भने साप आउँछ।
अँ ठिक भन्यो अहिले पो उसले त। यो दुईजना मात्रै भएछ है ल बर्थडे चाहिँ। ल अँ नचल, चल्नु हुँदैन ठुलो मान्छेसँग।
मान्छे जम्मै मर्छ है यो भाग्यमा मै होला किन पर्छ तिमीलाई बचाई।
अँ डान्स गर्दै थियो, मैले भिडियो गर्दा गर्दा गर्दै यहाँनिर एकजना एउटा आन्टी आउनुभयो होइन। अन्त अचानक कुनै के म्युजिक यस्तो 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 भने होइन। अनि ठ्याक्कै कति 11 बजेको थियो भनौँ कि बजेको थिएन,
11 बजे थियो,
बस्नु आँटेको थियो, बजेको थियो
11 बजे थियो।
11 बजी चाहिँ यहाँ ठक्कै आयो होइन। अन्त हामीलाई चाहिँ पर जङ्गलमा यस्तो यस्तो हामीले मनाइरहेको थियो होइन। जुगा यस्तो स्याउ स्याउ जुगाएर अचानक खाँदा खाँदै उठेर यहाँ आयो, यहाँ डान्स गरेको। अम्बो अब के भन्नु, लाइफको सबैभन्दा वर्स्ट फिलिङ चाहिँ आज हामीले चाहिँ फिल गर्यो भनौँ न। यति डरलाग्दो ट्राभल गरेर आएको, कति हेऱ्यो है, 6 घन्टा, 5-6 घन्टा चाहिँ हामीले ट्राभल गरेर आएर चाहिँ यहाँ आएर चाहिँ हामी राम्रो इन्जोय गर्छ होइन भनेर।
5-6 घन्टा।
तर चाहिँ त्यो चाहिँ भएन। हामीले चाहिँ, म चाहिँ सिधै के भनिदिन्छु, हामीले सोसियल मिडियामा इन्स्टाग्राममा हामीले त्यो हेर्छ नि भिडियो हेरेर, वाउ यो ठाउँ यस्तो दामी यो, तर त्यो चाहिँ कहिले पनि नगर्नु जबसम्म आफूले त्यो ठाउँको रिभ्यू पाउँदैन, को गएको हुन्छ उसँग बातचित गरेर मात्रै त्यो ठाउँ जानु भन्छु होइन। ठिकै छ हामी आयो होइन, अब हामीले वाउ त्यो एक्सपेक्ट गरेको थियो नि हामीले, अब त्यो इन्स्टाग्राममा हेरेर यो ठाउँ यस्तो दामी, त्यो चाहिँ त्यो त केही पनि हुँदैन रहेछ। ठिकै छ होइन, अब रियल र अब सोसियल मिडिया त मिल्दैन, तर मान्छेको सबैभन्दा ठुलो कुरा बोल्ने तरिका हुनु पर्यो होइन। रुल्स के छ त्योहरू सबै लेखिदिनु पर्यो, भन्दाखेरि हामीलाई यति बजीसम्म मात्रै हो भने भन्नु पर्यो। ल ठिकै छ अलिकति होइन, अब बर्थडे हो नि त, बर्थडे मनाउनु आएको भनेपछि त कस्तो हुन्छ नभनेकोमा हामी जुनै ठाउँमा गए पनि 4-5 बजाएको छ, ल ठिकै छ, आज त लास्ट त 12 बजीसम्म त दिन्छ नि त हौ जहाँ पनि होइन। यो त अन्त त्यो के अरे क्लबहरू जस्तो गऱ्यो त अन्त है, यस्तो बस्ती ठाउँमा अन्तुमा त झन् कहाँ अब 3-4 बजीसम्म दिन्छ,
अन्तुमा।
पोखरी गएको होइन घुम्नु त्यति बेला त।
पोखरीहरू गएर यस्तो हुन्छ। तर आज चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अब मेरो भ्युवर्सहरू चाहिँ मेरो भिडियो हेरेर चाहिँ म चाहिँ सिधै एउटा अनेस्ट रिभ्यू दिनु पर्दाखेरि चाहिँ हामीलाई लाग्छ कि अब यो ठाउँ चाहिँ नेपालीको जग्गा रहेछ होइन, बस्ती ठाउँ हो भनेर नेपाली खानाहरू पाउँछ भनेर, त्यो चाहिँ तपाईँहरूले एकदम गलत सोचाइ हुन्छ हाम्रो। प्लस त्यो टाइमको चाहिँ 9-10 बजी नै सुतिहाल्नु, यहाँ चाहिँ डाइरेक्ट आएर सुत्यो भने मात्रै हो, दिउँसो आएर के के गर्नु छ गर्नु रहेछ हो। त्यो ढिलो आएर त्यस्तो त्यो चाहिँ केही नसोच्नु, म चाहिँ त्यही भन्छु। अझै के के कुरा हुन्छ भोलि बिहान फेसला हुन्छ, आज चाहिँ आधी मात्रै भएको छ। अब म भोलि बिहान उठेर अझै रिभ्यू दिनेछु। अब म सुत्छु, दिमाग खराब भइरहेको छ। गुड नाइट, शुभरात्रि। भोलि बिहान भेटेर अझै म मेन मेन कुराहरू भन्नु, तिमीहरू भन्नु, तिमीहरूलाई कस्तो लाग्यो?
अब सिधै भन्नु पर्दाखेरि चाहिँ होइन, हामी यत्रो 5 घन्टा ट्राभल गरेर आयो, तर यति टाढो आयो होइन, बाटो पनि अब निकै टाढो थियो, थाक्यो, तर मन परेन। सिधै अनेस्ट रिभ्यू मन परेन, एकदम हौडे बेकार एक्सपिरियन्स।
त्यही पनि लु ठिकै छ नि त होइन। अब हामी खाना चाहिँ हामी चाहिँ सक्दैन रहेछ खानु, सबैजनाले छोडे बिचरा सब्जी।
भात पनि पिरो थियो सब्जी।
त्यही हो, आधी कुरा चाहिँ फेरि बिहान डरलाग्दो हुन्छ होइन। अब अहिले के गर्नु, टाउको दुखायो भने सुत्नु पऱ्यो। अब बिहान के हुन्छ कसो हुन्छ, अब बिहान चाहिँ उठेर चाहिँ यहाँनिर के के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई रिभ्यू दिनेछु। त्यही हो, good night.
Good morning everyone. म चाहिँ यहाँनिर 5 बजी उठौँ भनेको छ, अलिकति आधा घन्टा अलिकति ढिलो भएछ, 5:30 भएछ। अनि यहाँ यत्रो टाढो आएर मैले मर्निङ भ्यू हेर्नु पाएन भने त के चाहिँ आएको फाइदा होइन। त्यही भएर चाहिँ मैले यहाँ रजतलाई जबरजस्ती उठाएको। वा, कस्तो दामी देखेको। हेलो। अनि मैले चाहिँ हिजो बेलुका भनेको थिएँ कि यहाँनिर के भन्छ, म मर्निङमा चाहिँ भोलि म सुबह देखाउँछु यहाँको नजारा एक्सप्लोर भनेर, र ठ्याक्क लगाएर म हल्का देखाइदिन्छु हस् यहाँ। मैले मिस गरेँ, आधा घन्टा लेट उठेर। वाह, कञ्चनजङ्घै होला।
कञ्चनजङ्घा होला यो त।
The beautiful view, let's go. कस्तो लाग्यो अन्त भ्यू?
भ्यू दामी छ, दामी मजा शान्ति
तर आँखाले भ्याएको जतिको क्यामेराले चाहिँ भ्याउँदैन नि।
भ्याउँदैन।
यस्तै छ, हामी दुईजना भ्यू हेर्दै बसिरहेको छौँ। यस्तो छ भ्यू त, अझै घाम लाग्दै घाम लाग्दै जाँदैछ। अनि धेरैजनाले सोच्नुहुन्छ होइन, अब मेरो भिडियो हेरेर होइन, अनि मैले ठ्याक्कै अब खासै यहाँ लोकेसनदेखि लिएर केही भनेको छुइनँ, मैले हल्का नामहरू त भन्दैछु। अब यो हिमालयन होमस्टे यति टाढो आउनुको हाम्रो एक्चुअलमा रिजन चाहिँ के हो भन्दाखेरि, अब हामीले देखेको थियौँ ए यस्तो रहेछ ठाउँ भनेर, अनि हामीलाई चाहिँ यस्तो ठ्याक्कै याद थिएन कि यति धेरै टाढो छ भनेर। तर हामी ट्राभल गऱ्यौँ, आयौँ होइन, सबै अब के भन्छ राम्रै थियो, आयो होइन। होमस्टे अब यसो रुमहरू पनि राम्रै, तर यहाँनिर चाहिँ अब अलिकति रातभर पार्टी गर्छु मजाले इन्जोय भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्न। लास्ट 10:30 रहेछ, त्यहाँदेखि चाहिँ क्लोज, गानासाना सबै बन्द, रुमभित्र गफ गर्नु छ भने गऱ्यो, त्यहाँदेखि क्लोज। अनि यो ठाउँ चाहिँ हामी पहाडहरूको लागि भन्दाखेरि पनि बाहिरबाट आउने टुरिस्टहरूलाई चाहिँ ठिक छ है। अब उहाँहरूले चाहिँ यस्तो देखेकै हुँदैन। हामी त यस्तो पहाड यस्तो यो जङ्गलहरूमा त हामी त्यस ठाउँबाटै हामी हुर्केको, अनि के चाहिँ गर्नु अन्त, यो चाहिँ घरमै हुन्छ त। तर अलिकति डिफ्रेन्ट भनेको चाहिँ यो अलिकति यो भ्यू लाग्यो है पुको, यो भ्यू।
भ्यू अलिक डिफ्रेन्ट छ होइन, अनि वेदर अलिक चिसो चिसो छ, त्यही भएर लुगा त खै म त याद भएन त्यो चाहिँ।
जुगा चाहिँ साह्रै आउँदो रहेछ, तिमीलाई त कहाँ याद छ त।
जुगा सुगा चाहिँ याद भएन, तर अब वेदर राम्रो छ होइन, अब भ्यूहरू पनि राम्रो देख्दो रहेछ यहाँ।
अब मेरो हिरोसँग अरू ठाउँ पनि हेर्नु जाने। यहाँनिर त पिङहरू के देखेको जस्तो लागेको थियो त हौ,
पिङ छ त भिडियोमा मात्रै।
साँच्ची देख्नु भएको थियो त।
भिडियोमा मात्रै।
अनि यहाँनिर चाहिँ अलिकति झन् पानीहरू पऱ्यो भने त पुरै जुगा लाग्छ अरे। हिजो बेलुकातिर त झन् अति बेसी जुगा पुरै लाग्दो रहेछ, अलिकति केयरफुल भएर बस्नुपर्ने रहेछ।
सो यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि यहाँको ओनरले चाहिँ, म त यो कुरा पुरा हाँस उठ्यो साँच्ची। अब उहाँ एकजना दिदी हामीसँग आउनुभएको दिदीले चाहिँ भन्नुहुँदै थियो कि अब उहाँहरूले चाहिँ लिजमा दिनुभएको रहेछ होइन होमस्टे चाहिँ, तर उहाँले चाहिँ भन्नुहुँदै थियो अब
उसको वाइफले हो नि त फेरि भनेको चाहिँ,
उहाँहरूले चाहिँ भन्नुहुँदै थियो अब जस्ट तपाईँहरूले चलाउनु भएको भए झन् राम्रो हुन्थ्यो, यस्तो यस्तो अरूलाई दिनुभन्दा चाहिँ राम्रो चल्थ्यो अझै भन्नुहुँदै थियो। तर ओनरले चाहिँ के भने जवाबमा,
हामी त बुढाबुढी छ, हामीलाई यसले नै खान्छ भन्ने छैन, आए पनि ठिकै छ नआए पनि ठिकै छ अरे कि। एक्चुअलमा चाहिँ किन उहाँले त्यस्तो भनेको याद छ, उहाँको वाइफले त्यस्तो भनेको नि त बेलुका आएर के हो, त्यो भएर।
ए त्यस्तो भनेको थियो
उसको वाइफले चाहिँ आएर चाहिँ त्यस्तो भनेको नि त। अब रुड पाराले सबैभन्दा ठुलो नि मान्छेको बोली हो नि त होइन, चाहे जस्तो सुकै होस् न तरिका राम्रो छ भने सबैलाई राम्रो लाग्छ नि त होइन।
बोलियो।
अन्त अब हामीले यत्रो बेसी पे गरेको छ, यस्तो साह्रो महँगो छ अब यो ठाउँ चाहिँ, साँच्ची भनेको ल भन्नु त हाम्रो यति डरलाग्दो महँगो छ।
अब उयो के हो,
यो तल चाहिँ यस्तो राम्रो भ्यू रहेछ कि, तर यो के हो पार्क जस्तो लाग्यो हौ।
पार्कै होला
जानु त मन पर्यो, रिल्स बनाउनु मन पर्यो,
आमा, उयो जस्तो देखेको त्यो कार्टुनहरूमा हुन्छ नि जग्गा,
त्यही त भनेको। उयो यहाँनिर चाहिँ उयो रहेछ हौ, के भन्छ ब्रिज टाइपको क्या हो
क्यामेरामा झन् त्यस्तो देख्दो रहेछ। सो गाइस भ्यू चाहिँ यस्तो छ है यहाँबाट,
होइन। यहाँनिर नि यस्तो छ नि त, यहाँनिर आउनु मन पर्यो भने पनि अब होमस्टेहरू धेरै रहेछ नि त अप्सन, एउटा मात्रै छैन नि त,
धेरै छ धेरै। तर हामी बसेको चाहिँ अब अलिकति भित्र होइन, मेन रोडदेखि भित्र, शान्ति शान्ति जग्गा हो।
माथि अनि नो पिस।
तर त्यस्तो गाडी हिँड्छ जस्तो त लागेन यहाँबाट है।
म त त्यहाँ जाउँ 5 बजी चाहिँ कहाँबाट गाडी हिँड्छ।
5 बजी दोकान खोल्यो भने गाडी किन चल्दैन।
यता पनि रहेछ यो होमस्टे नै
सो गाइस हामी चाहिँ यहाँनिर त्यो अघि देखेको ठाउँमा जानु पर्यो भनेर आएको थियो, तर के भयो अरे बे।
गेट रहेछ। अनि यो त चिल्ड्रेन पार्क रहेछ हो, यो टिकट सिस्टम रहेछ।
सो यो चाहिँ चिल,
अब अहिले हामी जब फर्किन्छ नि त्यो टाइममा चाहिँ हामी अहिले ड्रेस चाहिँ चेन्ज गरेर आउँदा पनि भयो, तर आउँछ जस्तो छैन।
सो यहाँनिर चाहिँ गेट रहेछ,
अनि हामी कुन चाहिँ यही बाटो आएको थियो कि,
हामी यहाँको बाटो उताबाट हो।
कस्तो अर्कै खालको नि यो भित्र
यहाँनिर बुद्धको स्ट्याचु पनि रहेछ, बट गेट बन्द छ अनि टिकट चाहिन्छ होला सायद यहाँनिर। सो यो भित्र चाहिँ हामी जानु पाएन अहिले चाहिँ।
टिकट सिस्टम पो रहेछ।
सो हामी चाहिँ यहाँनिर
अघि उठाएको थियो त,
अलिकति भ्यू हेरेर आइसक्यो, अन्त नानीहरू चाहिँ यहाँ उठिरहेको छ।
अघि उठाएको त आमामामा।
हेलो गुड मर्निङ।
अरे
खै गुड मर्निङ भनेको?
गुड मर्निङ भन्नु न।
Good morning.
Semu good morning.
Good morning.
Good morning everyone.
दादाहरू डल्लै।
मासु के भयो अरे? ए नेल्स होइन यहाँ कसले हेऱ्यो चुडेलको जस्तो नङ बनायो सुत्यो। तिमीहरू चाहिँ what? Hello.
किन
खै जुगा बहिनी खै?
बाहिर छ?
ए अँ त रहेछ जुगा।
ब्रेकफास्ट के लिए चलिए। ओ चिया गरम छ पिरो होला है।
गाइस यहाँ चाहिँ रिल्सहरू सुट भइरहेको छ होइन, तपाईँहरूले चाहिँ शबनम राईको इन्स्टाग्राममा गएर चाहिँ हेर्नु सक्नुहुनेछ।
यस्तो बेसी फगी लागिरहेछ, यस्तो बेसी फगी लागेको छ, यस्तो दामी वेदर छ। Let's go मान्छे। कहाँ गयो कहाँ गयो कहाँ गयो? तिमी अलिक पछाडि जाऊ त। ल let's go. भजन गाए जस्तो गरेर।
क्या दिन थे,